त्यही भएर राजेश दाई रिसाउँछ, म सुनाउँदिनँ।
के त्यो गीत सुन्न सक्छौँ हामी राजेश दाईको? किन त्यति साह्रो बिगार्ने स्वर छ तपाईँको?
त्यस्तो बिहान राजेश दाई फेरि अरे को, अरे बिग फ्यान हो, डाई हार्ड फ्यान हो नि राजेश दाईको।
तपाईँ कतिको राजेश दाईको फ्यान?
ड्रिम थियो, पुरा भयो।
कहिलेदेखिको सपना पुरा गर्नुभयो त?
पहिल्यैदेखि सपना थियो, एक दिन अवश्य मेलिना राईसँग म डुएट गर्छु भन्ने एउटा मेरो सपना थियो, त्यो पुरा भयो। एकदमै I'm so glad. जन्मौ जन्म हजार जन्म तिमीलाई साथ दिउँला।
आदरणीय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज चाहिँ मैले एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ। भर्खरै हिजो मात्रै उहाँले मेलिना राईसँग एउटा गीत रेकर्ड गर्नुभएको छ। त्यो गीत चाहिँ चाँडै तपाईँहरू माझमा म्युजिक भिडियोसहित हामी आउने नै छौँ, लिरिकल भिडियो पनि लिएर आउँदैछौँ। उहाँ हुनुहुन्छ नगेन्द्र राई। सो म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। नगेन्द्रजी, हजुरलाई स्वागत छ।
Thank you so much तपाईँलाई एकदमै।
सन्चै हुनुहुन्छ?
I'm good and you?
म पनि देख्दा हेर्दा कस्तो देखिन्छु त? त्यो भने के हो?
Cute.
Wow, thank you so much रे क्या। सो हिजो तपाईँले एउटा गीत, तपाईँकै गीतको कुरा गरौँ न होइन, कार्यक्षेत्रको कुरा अलिक पछि गरौँ होइन। हिजो तपाईँले मेलिना राईसँग एउटा गीत रेकर्ड गर्नुभएको छ। अहिलेसम्म चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले?
मैले भर्खर भर्खर सुरु गरेको मात्रै 3वटा गरिसकेँ मैले यो सग्र।
ओके, तपाईँको टाइम पनि त मिल्दैन, तपाईँ गोर्खा पल्टनमा हुनुहुन्छ, पल्टनबाट आउनुपर्ने हुन्छ छुट्टी लिएर गीत रेकर्ड गर्नलाई। म राइट बोलिरहेको छु या रङ?
रङ म पल्टने होइन, म
के गुल्टने हो? ओके, तपाईँको छुट्टीमा आउँदा आउँदै चाहिँ हजुरले जस गीतहरू रेकर्ड गर्नुभएको रहेछ। पहिलाको गीत रेकर्ड कुन टाइपको गीत रेकर्ड गर्नुभएको थियो फर्स्ट टाइम तपाईँले गीत रेकर्ड गर्दा चाहिँ?
पहिलाको सुरु फर्स्ट मेरो गीत थियो, शब्द थियो डिपी खनाल अनि कम्पोजिसन शङ्कर थापा दाई हुनुहुन्थ्यो अनि डुएट गरेको थिएँ।
एकछिन ल, अलिक तिम्रो कपाल मिलाऊँ न प्लिज। यस्तै गर्ने हो र?
यस्तै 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 यस्तै।
ल ओके।
अनि
नगेन्द्रजी, हजुरलाई स्वागत छ।
Thank you so much तपाईँलाई एकदमै।
सन्चै हुनुहुन्छ?
I'm good and you?
म पनि देख्दा हेर्दा कस्तो देखिन्छु त? त्यो भने के हो?
Cute.
Wow, thank you so much रे क्या। सो हिजो तपाईँले एउटा गीत, तपाईँकै गीतको कुरा गरौँ न होइन, कार्यक्षेत्रको कुरा अलिक पछि गरौँ होइन। हिजो तपाईँले मेलिना राईसँग एउटा गीत रेकर्ड गर्नुभएको छ। अहिलेसम्म चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले?
मैले भर्खर भर्खर सुरु गरेको मात्रै 3वटा गरिसकेँ मैले यो सग्र।
ओके, तपाईँको टाइम पनि त मिल्दैन, तपाईँ गोर्खा पल्टनमा हुनुहुन्छ, पल्टनबाट आउनुपर्ने हुन्छ छुट्टी लिएर गीत रेकर्ड गर्नलाई। पहिलाको गीत रेकर्ड कुन टाइपको गीत रेकर्ड गर्नुभएको थियो फर्स्ट टाइम तपाईँले गीत रेकर्ड गर्दा चाहिँ?
पहिलाको सुरु फर्स्ट मेरो गीत थियो, शब्द थियो डिपी खनाल अनि कम्पोजिसन शङ्कर थापा दाई हुनुहुन्थ्यो, सङ्गीत थियो गोर्खाली चन्दु, मलाई नाम अलिकति स्वर अनि मेरो र अनि दिप्पा स्वाङको थियो।
या एन्ड स्वर कसको रहेको छ तपाईँको? र त्यो गीत सुन्न सक्छौँ हामी?
स्योर
ओके,
सुनाइदिनु? ओके
के नसुनाइदिनुहोस् त, नसुनाइदिने त?
ल, ओके ल, सुनाइदिने ल।
ओके,
अलि अलि गर्दै तिमी छेउमा आइदेऊ न, जुक जानु पिरती मैसँग लगाइदेऊ न, नजिक नजिक सर्दै आए देखेर तिमीलाई, चोखो माया लगाइदिए जिन्दगी भरिलाई। Thank you.
wow, so sweet. Okay, तपाईँले कसैलाई चोखो माया गर्नुभएको छ जिन्दगीभरिको लागि?
अहिलेसम्म त अब छैन भन्नु, छैन
हजुर, अलिक राम्रोसँग भन्नु न, किन अकमकिनु भएको प्लिज?
छैन छैन छैन
छैन, म सिङ्गल हो भन्न सक्नुहुन्न?
छैन मसँग अहिलेसम्म कोही पनि
छैन, जिन्दगीभरि गीतले मात्रै भनिरहेको छ होइन।
छैन, गीत मात्रै।
गीत रेकर्ड गर्नुकै लागि मात्रै काठमाडौँ आउनु भएको तपाईँको बसाइ पूर्व?
यस, म मेरो बसाइ पूर्व सुनसरीमा छ। म भोजपुरमा जन्मेको, पहाडमा हतगढीमा खोकेला पिचाका भन्ने ठाउँ मेरो त्यो जन्मभूमि र अहिले चाहिँ रिसेन्टली त्यो सुनसरीमा बस्छु। त्यो गानाको लागि यता हल्का रमाइलो काठमाडौँ घुमघामको लागि आएको।
ओके, कहिलेदेखि चाहिँ म गाउन सक्छु भन्ने आँट आयो एउटा हुन्छ नि कि बच्चैदेखि चाहिँ मैले गाउनुपर्छ भन्ने सोच?
मलाई भन्नुपर्दाखेरि गाउने अलिकति ऊ भएकोदेखि जब नेपाल आइडल थियो नि, जब नेपाल आइडलमा राजेश दाइले जजमा जानुभएको थियो गेस्टको रूपमा, त्यति बेला तिमीलाई रोजे विश्वास त्यो गाना गाउनु रोजे, त्यो गानाले गर्दाखेरि मलाई चाहिँ एकदमै म्युजिकप्रति इन्ट्रेस्ट जाग्यो।
तिमीलाई रोजे इन्ट्रेस्ट जाग्यो।
त्यही भएर
ओके, त्यो गीत सुन्न सक्छौँ हामी राजेश दाईको?
राजेश दाई रिसाउँछ, म सुनाउँदिनँ।
किन त्यति साह्रो बिगार्ने स्वर छ तपाईँको?
त्यस्तो बिहान राजेश दाई फेरि अरे को, अरे बिग फ्यान हो, डाई हार्ड फ्यान हो नि राजेश दाईको त।
तपाईँ कतिको राजेश दाईको फ्यान? कहिले भेट्नु भएको छ उहाँलाई?
छैन मैले भेटेको छु, कन्सर्ट चाहिँ मैले धेरै एटेन्ड गरेको छु राजेश दाईको।
ओके, कहिले चाहिँ भेट्न चाहनुहुन्छ त्यो राजेशजीलाई, हाम्रो राजेश राइस किङलाई?
राजेश किङ दाईलाई कुनै बेला अब समयले साथ दियो भने, अब समय अनि परिस्थितिले जुरायो भने अवश्य एक ठाउँ
ओके, उहाँको एकदमै तपाईँलाई मनपर्ने गीत चाहिँ अहिलेसम्मै तपाईँले एकदमै गुनगुनाइरहने, मलाई चाहिँ राजेश दाईको यो गीतले चाहिँ उहाँलाई म एकदम डायहार्ड फ्यान नै बनेँ भन्ने चाहिँ कुन गीत हो तपाईँको विचारमा?
मेरो विचारमा
विचारमा होइन, तपाईँको आफ्नो उसमा तपाईँले जस गाइराख्ने, गुनगुनाइराख्ने।
ए राजेश दाईको त मैले मायाले दिएको चिनो छ नि।
मैले मायाले दिएको चिनो तिमीले फाल्यौ कि राख्यौ? ओके, तपाईँले भर्खरै हिजो हाम्रो मेलिना राईसँग एकदमै राम्रो मिठो गीत, हाम्रो जुन चाहिँ हाम्रो लिरिसिस्ट हुनुहुन्छ विनोद बान्तावा होइन, सो काकाजी या, अनि उहाँले चाहिँ एकदमै मिठो शब्द भर्नु भएको छ होइन, त्यसमा शब्दलाई अझ धेरै मिठास बनाउनलाई हाम्रो विक्रम राई
हुन्छ, काका अङ्कल हुनुहुन्छ होइन, शब्द हाम्रो वरिष्ठ विक्रम दाई हुनुहुन्छ, राम्रो कम्पोजिसन गर्नु
उहाँले एकदमै राम्रो के कम्पोजिसन गर्नुभएको छ, एरेन्जर राम्रो राजु कार्की दाई होइन, एकदम राम्रो।
राज कार्की दाई एरेन्जर।
ओके, अनि कस्तो पाउनु भयो त?
अनि भोइसमा त अब एकदमै मेलिनाज्यूले चाहिँ बहुत राम्रो गाइसक्नु।
तपाईँको ड्रिम हो मेलिना राईसँग गीत रेकर्ड गर्नलाई?
यस, मेरो ड्रिम थियो, पुरा भयो।
कहिलेदेखिको सपना पुरा गर्नुभयो त?
पहिल्यैदेखि सपना थियो एक दिन अवश्य मेलिना राईसँग म डुएट गर्छु भन्ने एउटा मेरो सपना थियो, त्यो पुरा भयो। एकदमै I'm so glad.
Okay, त्यो गीत पनि सुनौँ न त, किन बाँकी राख्ने होइन, दर्शकहरूलाई वा मेलिना राईसँग कुन गीत चाहिँ रेकर्ड गर्नुभएछ भन्ने कौतूहलता एउटा जुन क्युरिसिटी चाहिँ मेटाउनु हुनुहुन्छ उहाँले।
अरे ओके ओके ओके, ल ओके, त्यति धेरै त अब सक्दिनँ होला, तर पनि थोरै थोरै सुनाइदिउँला है।
ट्राई फर्स्ट फर्स्टमा यस्तै हुन्छ होइन।
ओके ल ओके। जन्मौ जन्म हजार जन्म तिमीलाई साथ दिउँला, जिन्दगीको कठिन मोडमा सहारा हात दिउँला। आऊ न आऊ मसँगै आऊ, आऊ न आऊ मसँगै आऊ, मायामै रमाऊ मायामै हराऊ, मायामै रमाऊ मायामै हराऊ।
हराउँ।
Thank you.
Okay नगेन्द्रजी, अब चाहिँ अब कहिले यो म्युजिक भिडियो बनाउनुहुन्छ? कुन चाहिँ फिमेल एक्टर राख्न चाहनुहुन्छ, मोडल राख्न चाहनुहुन्छ?
यो त अहिले नै भन्नु सकिँदैन, अब त्यति बेला अब
तपाईँको इमेजिनमा को चाहिँ पर्फेक्ट?
होला, अब त्यति बेला थाहा हुन्छ, अहिले भनेर अगाडि बोलेर पनि हुँदैन, पछि के होला के होला थाहा हुँदैन, त्यति बेला अब भनौँला, अहिले चाहिँ भनिहाल्नु मिल्दैन।
ओके, कहिले चाहिँ यो म्युजिक भिडियो आउँछ? कहिलेसम्म चाहिँ हामी दर्शकहरूले हेर्न पाउँछ? लिरिक्स भिडियो कहिले आउँछ?
Let's see, अब टाइम अब कति बेला अलिकति फ्री हुन्छु, फेरि हल्का नेपाल आएको बेला त्यति बेला
ओके, अनि नगेन्द्रजी, नगेन्द्र राई भन्ने बित्तिकै चाहिँ कस्तो खालको मान्छे, कस्तो टाइपको मान्छे?
नगेन्द्र राई भन्ने बित्तिकै अब कस्तो देखिहाल्नु भएको छ, एकदमै सिम्पल टाइप, हल्का नक्कले नक्कले त्यही हो, त्यति हो, हल्का नक्कल जक्कल त्यति हो।
नक्कली हो र?
अनि एकदम फ्याङ, साथीसँग सबैसँग मिल्ने, सबैलाई माया दिने, तर कसैलाई धोका नदिने, त्यस्तो, तर त्यस्तो खालको माया होइन नि फेरि, साथी साथीको माया, त्यस्तै त्यस्तै त्यस्तो खालको नगेन्द्रलाई चिन्नुहुन्छ।
नक्कल जक्कल हो र? वा, सो स्विट है। त्यस्तो टाइपले नगेन्द्रलाई चिन्नुहुन्छ।
यस,
र यदि अब हाम्रो अडियन्सलाई कोही गर्ल्सलाई, बोइज त भन्नु मिलेन, शङ्काकै कुरा आउँछ होइन, कोही गर्ल्सलाई चाहिँ नगेन्द्रजीलाई मन पराउनु भयो भने उहाँलाई चाहिँ सो कमेन्ट्समा I love you भनिदिनु होला है। के कसो?
सही हो, सही हो, सही सही हो, सही हो, दामी दामी दामी
दामी दामी दामी, हामी यस्ता त हो नि ब्रो भने जस्तो हो क्या होइन।
हो नि।
सो केही नगेन्द्रजी होइन, कुराकानी अब करिब अन्त्य नै गरौँ होइन, तपाईँले पनि भन्नुहुन्छ थोरै कुरा नै रमाइलो मिठो हुन्छ क्या, धेरै चाहिँ पच्दैन पनि।
ओके, त्यही त, धेरै पच्दैन, मिठो पनि हुन्छ।
So thank you so much for your time. अनि हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ, तपाईँको नयाँ गीत आउँदैछ?
अडियन्सलाई आउँदैछ, म बिगिनर हो, अब बिस्तारै अझै पनि बहुत सिक्नु छ। म्युजिकको एक्चुअली मलाई एम पनि थाहा छैन र अब अपकमिङ दिनमा सिक्नेछु अनि राम्रो तपाईँहरूको माझ बजारमा ल्याउने छु, यति नै हो। अनि तपाईँहरूले हेरेर माया सपोर्ट साथ दिनु नभुल्नु होला।